धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। गोरखा आइडियल स्कुल राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटियाद्वारा आयोजित कथा लेखन तथा वाचन कार्यक्रम 2082 का अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, यस 3 दिने कार्यशालाका प्रमुख प्रशिक्षकको रूपमा उपस्थित विजयराज आर्याल सर, सम्पूर्ण अभिभावकज्यूहरू र सम्पूर्ण यस कार्यशालामा भाग लिनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म मेरो व्यक्तिगत र यसै वडा नम्बर 2 को तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। वास्तवमा बिदाको समयलाई मध्यनजर गर्दै आज यस गोरखा आइडियल स्कुलले एउटा आफैमा पनि सृजनशील काम गरेको छ र त्यही बिचमा पनि एउटा सृजनात्मक कार्यशालाको गोष्ठी आयोजना गरेर एउटा नमुनाको रूपमा चाहिँ यो कार्यशाला गोष्ठीको आयोजना गर्नुहुने म यसै गोरखा आइडलका सबै टिमलाई र भाग लिनुहुने बिदाको समयमा पनि आफ्नो बिदालाई पनि समय प्रदान गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामीले सबै भाइ बहिनीहरूको कथा सुन्यौँ र कथाले हामी सबैलाई भावुक पनि बनाएको छ। पक्कै पनि कथा एउटा भावना हो, कथा एउटा कल्पना हो, कथा एउटा सत्यता पनि हो। हामीले आफ्नै घर वरपरको या वास्तविक घटनालाई आधार बनाएर हामी एउटा कल्पना गर्छौँ र त्यो कल्पनालाई कथाको रूपमा त्यसलाई सिर्जना गर्छौँ। हामीले अहिले मैले एउटा साँच्चीकै एउटा बहिनीको कथा मैले सुने। त्यो बहिनी आफ्नै घरको कथालाई कथा बनाएकी छ, होइन? त्यस कारणले गर्दाखेरि त्यो बहिनीको मलाई सबै थाहा भएको कारणले गर्दाखेरि त्यो बहिनीले आफ्नै घरमा घटेको घटनालाई कथाको रूपमा चाहिँ तयार पारेको छ। त्यस्तै यसले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सृजनात्मक रूपमा सिर्जना कसरी गर्ने भन्ने विषयमा एक खालको अभ्यास प्रदान गर्छ। हामी अघि प्रशिक्षकज्यूले भने जस्तै अहिले हामीले खोज्दैनौँ, हामीले किताब पनि अध्ययन गर्दैनौँ। अहिले शिक्षक शिक्षिकाहरूले, सर म्याडमहरूले चाहिँ होमवर्क दिनुभयो भने विद्यार्थीले अहिले च्याट जिपिटी मार्फत चाहिँ होमवर्कको एन्सर खोज्छ, गुगलमा गएर होमवर्कको एन्सर खोज्छ। हामीसँग त्यसको खोज्ने जुन अभ्यास छ, विद्यार्थीहरूले खोज्न पर्छ, पुस्तकमा चाहिँ हेर्न पर्छ, पाना पल्टाउन पर्छ भन्नेको बानीको विकास हुनुपर्ने ठाउँमा हामी गलत दिशातिर चाहिँ हामीले आफ्नो बच्चाहरूलाई अभिप्रेरित गरिराखेका छौँ। हामी आफै पनि हरेक कुराहरू टेक्नोलोजीसँग जोडिराखेका छौँ। त्यसले केही रूपमा चाहिँ सकारात्मक प्रभावहरू पारेको छ भने केही रूपमा त्यसले नकारात्मक प्रभावहरू पनि पारिराखेको हुन्छ। हामी सबै कुरालाई सही रूपमा चाहिँ सदुपयोग गर्न सक्यो भने मात्रै त्यसले हामीलाई लाभ हुन्छ। र कथा धेरै प्रकारका पनि हुन्छन्। म एउटा कथाकार त होइन, मलाई साहित्य सम्बन्धी त्यति धेरै ज्ञान त छैन। कथाले ती समाजमा घटेका घटनाहरूलाई मध्यनजर गरेर त्यसले चाहिँ एउटा ज्ञान पनि दिन्छ।
त्यसले सन्देश पनि दिन्छ, त्यसले मान्छेलाई सचेतना पनि फैलाउँछ। हामीले त्यही कथालाई मध्यनजर गरेर हामीले विभिन्न कथाको माध्यमबाट विभिन्न खालका चाहिँ अवेरनेस कार्यक्रमहरू पनि चलाइराखेका हुन्छौँ। र शब्द लेखन शैली र शब्द लेखनको जुन हाम्रो प्रणालीको विकास भयो भने हामी पक्कै पनि एउटा सोचको विकासको दिशातिर पनि अगाडि बढ्छौँ। र मलाई अझै पनि याद छ, म भर्खरै केही महिना अगाडि म बुटोलमा एकजना डाक्टर साहबसँग मैले भेटेको थिएँ। उहाँले यही लेखन शैलीमा मसँग चाहिँ केही समय कुरा गर्नुभयो। मलाई एकदमै त्यो कुराले मनमा पनि छोयो। आज त्यही कुरा आज गोर्खा आइडलले आयोजना गरेको छ। उहाँले भन्नुभएको कुरा मैले आज हजुरहरूसँग सेयर गर्न चाहन्छु। उहाँले एउटा प्रोफेसनल डक्टर मलाई धेरैले भन्नुहुन्छ, हजुर भिडियोको लाइभमा आइदिनुहोस् या चाहिँ सानो सानो क्लिप बनाएर चाहिँ हजुरले भिडियो मार्फत चाहिँ हामीलाई अपलोड गर्नुभयो भने हामीसँग विभिन्न खालका समस्याहरू हुन्छन्, त्यो समस्याको हल हामीले भिडियो मार्फत पाउँछौँ। त्यस कारणले गर्दाखेरि या चाहिँ कुनै निश्चित समय मिलाएर यति बजीदेखि यति बजीसम्म चाहिँ म लाइभ आउँछु, त्यो समयमा मसँग सम्बन्धित रोगी कुनै चाहिँ समस्या भएका बिरामीहरू जोडिनु होला भनेर अनुरोध गर्नुभयो भने धेरैले लाभ लिने थिए डाक्टर साहब भनेर धेरैले भन्नुहुन्छ। तर मैले त्यो चाहिँ गर्दिनँ। म एउटा लेख्नको लागि ठुलो सङ्घर्ष गरिराखेको छु। मैले लेख्छु, जुन लेखेको कुरामा शब्दमा पावर छ, त्यो पावर भिडियोमा छैन। त्यस कारणले गर्दाखेरि हामी लेख्ने बानीको विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्थ्यो। शब्दमा जति पावर छ, शब्दलाई मैले आफ्नै तरिकाले विश्लेषण गर्न सक्छु, अर्कोले आफ्नै तरिकाले विश्लेषण गर्न सक्छ, अर्कोले आफ्नै तरिकाले विश्लेषण।